नेपाली काङ्ग्रेसका सांसद एवं राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले मंगलबार सांसदको समिति रवि विरुद्ध स्टन्ट देखाए। आफैमा विवादित सांसद रहेका खतिवडाले समितिको बैठकमा सुरु भए लगत्तै समितिका सदस्य रवि लामिछाने समितिबाट निलम्बित भएको निर्णय पढेर सुनाए, जबकि सांसद सचिवालयले कानुन अनुसार सोमबार नै रवि प्रतिनिधि सभा सदस्य नरहेको भनी निलम्बन भएको सूचना टाँगिसकेको छ। सांसदको सदस्य समेत नरहेको सांसद अन्तर्गतको समितिको सदस्य रहने कुरै आउँदैन, तर आफ्नो पदीय मर्यादालाई समेत ख्याल नगरी समितिका सभापति खतिवडाले समितिबाट पनि रविलाई निलम्बन गर्ने निर्णय गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रहेका रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका सांसद हुन्। सहकारी रकम अपचलनमा उनी गत कार्तिक 2 गते पक्राउ परेका थिए। 64 दिन लामो हिरासतको बसाइपछि उनी विरुद्ध अनुसन्धान प्रतिवेदन कास्की प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा अदालतमा पेश गरेको छ। आइतबार कास्की जिल्ला अदालतमा लामिछाने सहित विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा दर्ता गरेपछि उनी न्यायिक हिरासतमा छन्। अदालतमा उनी सहित प्रतिवादी विरुद्धको बयान र थुन्से तयारी भइरहँदा लामिछाने सांसद सदस्यबाट हटिसकेका छन्, तर उनीमाथि नियोजित प्रहार सरकार र काङ्ग्रेस नेताहरू लागि परेका छन्। काङ्ग्रेस नेता तथा सांसद रामहरि खतिवडा आफैमा विवादित सांसद हुन्। सदनमा कानुन अनुसार निलम्बन भइसकेको सदस्यलाई पुनः समितिहरूले निलम्बन गर्ने कानुनी व्यवस्था छैन, तर खतिवडाले आज समितिको निर्णय नै पढेर सुनाए। त्यस्तै राजनीतिक प्रतिशोध साधेर रवि लामिछाने पक्राउ गरेको भन्दै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी आन्दोलनमै छ। यही क्रममा सत्तारूढ दलका एमालेका नेता महेश बस्नेतले रवि लामिछाने कारागार चलान हुनेमा आफू 100% ढुक्क रहेको बताएका छन्। नेकपा एमालेका नेता पूर्व मन्त्री महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व उपप्रधान तथा पूर्व गृहमन्त्री रवि लामिछाने पूर्वपक्षका लागि थुनामा जाने दावी गरेका छन्। हिजो मङ्गलबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले सहकारी ठगीमा रविको भन्दा कम संलग्नता देखिएका पूर्वपक्षका लागि थुनामा गएको बताए। उनले भने लामिछानेको थुना बाहिर बसेर यो मुद्दा लड्न पाउने सम्भावना नै नरहेको बताएका छन्। अब रविजीलाई थुन्ने कि नथुन्ने भन्ने कुरा सुरु होला। म चाहिँ रविजीलाई पूर्वपक्षका लागि थुन्छ भन्ने कुरामा 100मा 1000% विश्वास गर्छु, किनभने सहकारी ठगी प्रकरणमा रविजीभन्दा धेरै कम दोष देखिएका पूर्वपक्षका लागि थुनामा गएका छन्। रविजी पूर्वपक्षमा जान्छन् भन्ने कुरामा म 100% विश्वस्त छु भनेर उनले भनेका छन्। उनले भनेका छन्, रविले बीबीसी र सीआईबी लेभलको टेलिभिजन पुर्याउँछु, सहकारीबाट ठगेर ल्याएको पैसाले 5 वर्षभित्रमा 3 गुणा बनाइदिन्छु भनेर जितेन्द्र बाबु राई र पूर्व डीआईजी छविलाल जोशीलाई भुलभुलैयामा पारेको नेता बस्नेतले दाबी गरेका छन्। रवि लामिछाने पनि अब राजनीतिक रूपमा इतिहासको पात्र बन्ने उनको दाबी छ। लामिछाने सहकारी ठगी र सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधमा तीनवटै मुद्दामा दोषी देखिने र उनले राजनीतिकबाट सदाका लागि सन्यास लिने समेत उनले जिकिर गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद एवं राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले मङ्गलबार सांसदको समिति रवि विरुद्ध स्टन्ट देखाए। आफैमा विवादित सांसद रहेका खतिवडाले समितिको बैठकमा सुरु भए लगत्तै समितिका सदस्य रवि लामिछाने समितिबाट निलम्बित भएको निर्णय पढेर सुनाए, जबकि सांसद सचिवालयले कानुन अनुसार सोमबार नै रवि प्रतिनिधि सभा सदस्य नरहेको भनी निलम्बन भएको सूचना टाँगिसकेको छ। सांसदको सदस्य समेत नरहेको
विभिन्न सञ्चार माध्यमले विभिन्न खालका अफवाह फैलाइरहेका छन्। मेरो र मेरो परिवारको नाममा कति सम्पत्ति छ भन्ने कुरा मलाई समेत थाहा छैन, मेरो श्रीमतीलाई समेत थाहा छैन। तर बैंकमा कसैले यति करोड, कतिले यति करोड, कतिले यति करोड भनेर समाचारहरू बनाइरहेका छन्, आइरहेका छन्। यसले मेरो मात्रै होइन, सार्वजनिक मेरो जीवनमा माथि प्रश्न उठायो। त्यसकारणले श्रीमान मिडिया ट्रायल, यो अनुसन्धान र यो मुद्दा अभियोजन हुन्जेलका लागि मिडिया ट्रायल बन्द हुने खालको आदेश गरी पाऊँ भनेर आग्रह गर्नुभएको थियो, माग राख्नुभएको थियो। श्रीमानले हेरौँला भन्नुभएको थियो, यद्यपि आदेशमा त्यो छैन, तर श्रीमानले प्रहरीलाई मौखिक रूपमा अफवाहपूर्ण समाचारहरू कसरी आइरहेका छन् त्यसमा ध्यान दिन र त्यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ त्यसतर्फ ध्यान दिन मौखिक रूपमा इजलासले श्रीमानले प्रहरीलाई ध्यानाकर्षण गराउनु।
मैले जे गरे पनि हुन्छ, हामीले जे गरे पनि हुन्छ, कसैले केही प्रश्न गर्न सक्दैन, मेरो पार्टी त मेरो मुठीमा छ, आम जनतालाई पनि तर्स्याएर हुन्छ कि धम्क्याएर हुन्छ पनि म ठिक पार्छु भन्ने जुन शासकीय अहंकार छ, दम्भ छ, त्यो तोड्ने भनेको नागरिक अभियान, यस्तै खालको नागरिक अभियानले हो। र मलाई लाग्छ त्यसमा हामीले खबरदारी गर्नुपर्नेछ। यो मूल मुद्दा।
न्याय दे, सहकारी पीडितलाई न्याय दे। 88 अर्ब फिर्ता गर, 88 अर्ब फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन। वास्तविक ठगलाई कारबाही गर, वास्तविक ठगलाई कारबाही गर। त्यो 88 अर्ब फिर्ता गर, 88 अर्ब फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन।
न्याय दे, सहकारी पीडितलाई न्याय दे। 88 अर्ब फिर्ता गर, 88 अर्ब फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन। वास्तविक ठगलाई कारबाही गर, वास्तविक ठगलाई कारबाही गर। त्यो 88 अर्ब फिर्ता गर, 88 अर्ब फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन।
बन्द हुने खालको आदेश गरी पाऊँ भनेर आग्रह गर्नुभएको थियो, माग राख्नुभएको थियो। श्रीमानले हेरौँला भन्नुभएको थियो, यद्यपि आदेशमा त्यो छैन, तर श्रीमानले प्रहरीलाई मौखिक रूपमा अफवाहपूर्ण समाचारहरू कसरी आइरहेका छन् त्यसमा ध्यान दिन र त्यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ त्यसतर्फ ध्यान दिन मौखिक रूपमा इजलासले श्रीमानले प्रहरीलाई ध्यानाकर्षण गराउनु। मेरो र मेरो परिवारको नाममा कति सम्पत्ति छ भन्ने कुरा मलाई समेत थाहा छैन, मेरो श्रीमतीलाई समेत थाहा छैन, तर बैङ्कमा कसैले यति करोड, कतिले यति करोड, कतिले यति करोड भनेर समाचारहरू बनाइरहेका छन्, आइरहेका छन्। यसले मेरो मात्रै होइन, सार्वजनिक मेरो जीवनमा माथि प्रश्न उठायो। त्यसकारणले श्रीमान मिडिया ट्रायल, यो अनुसन्धान र यो मुद्दा अभियोजन हुन्जेलका लागि मिडिया ट्रायल।